सामाजिक सञ्जालमा, सञ्चार माध्यममा सबैतर्फबाट व्यापक एउटा चासोको विषयवस्तु उक्त दिनमा भएको प्रदर्शनमा भएको यो मैले यहाँ देखाइराखेका टिओबी भन्ने शब्द, यो रिलेटेड मोटरसाइकलहरू र अरू विभिन्न जुन हामीले श्रव्य दृश्य सामग्रीमा देख्यौँ त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यति बेलाको यो हामीले एनालाइसिस गर्दाखेरि यो टिओबी भन्ने बाइकर्स ग्रुपको रूपमा 2024 मा एस्टाब्लिस भएको देखिन्छ जुनमा। यसको संस्थापक अध्यक्ष अहिले हाम्रो हिरासतमा रहेका तेन्जिङ दावा लामा देखिन्छ। त्यसमा टिओबी को बाइकर्स ग्रुपमा 57 जना व्यक्तिहरू इन्भल्भ भएको देखिन्छ र यसको प्राइमरी अब्जेक्टिभ मोटरसाइकल भएका साथीहरूको बिचमा भेटघाट गरेर घुम्ने र सामाजिक सेवा प्रयोजनार्थ गर्ने रहेको देखिन्छ। लोगो यसको टिओबी टिबेटियन ओरिजिनल ब्लड भन्ने एउटा छ, सँगै माथि अर्को दुई प्रकारको छ जसमा हाकिम र साइडको भागमा ड्रागनको चित्र अङ्कित छ। लोगोको डिजाइनर यहीँ हाम्रो हिरासतमा भएका तेन्जिङ दावा लामाले गरेका हुन् र यो टिओबीसँग रिलेटेड एउटा वाट्सएप इन्स्टाग्राम पेजहरू पनि हामीले देखेका छौँ। यो 17मा बौद्धमा रहेको फुलबारी कम्प्लेक्समा सन् 2017मा टिओबी नाम गरेको ट्याटु हाउस सञ्चालनमा आएको पाइयो र सो ट्याटु हाउसबाट यो टिओबीको कन्सेप्ट सुरुवात भएको हामीले फेला पारेका छौँ। र यसको स्थापना 2024 को 10मा बाइकर्स ग्रुपको रूपमा सामाजिक एउटा ग्रुप मार्फत गरेको देखिन्छ। यसका केही रजिस्टरहरू फेला पारेका छन्, यद्यपि कहीँ कतै आधिकारिक रूपमा कहीँ कतै दर्ता भएको देखिँदैन। यसको तेन्जिङ दावा लामा भइहाले र केही सदस्यहरू तेन्जिङ दावा लामा, सोनाम शेर्पा र एरेन राई भन्ने देखिन्छ। पुरा रूप the original brothers भनेर लेखेको छ, तर टिबेटियन मूलबाट आएको, म आधा टिबेटियन भएकोले तेन्जिङ दावा लामाले आफ्नो ज्याकेटमा टिबेटियन ओरिजिनल ब्लड राखेको भन्ने भनाइ व्यक्त गरेका छन्। त्यहाँ भएका अन्य व्यक्तिहरूको पर्सपेक्टिभमा, अन्य त्यो ग्रुपमा भएको अन्य व्यक्तिहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि the original brothers हो। त्यसमा फेसबुकमा, इन्स्टाग्राम पेजमा पनि the original brothers लेखिएको छ र टिओबीको तेन्जिङको पर्सपेक्टिभबाट हेर्दाखेरि टिबेटियन ओरिजिनल ब्लड भन्ने बुझिन्छ। त्यो लोगोमा दुईटा छ, सँगसँगै यहाँहरूलाई म देखाउँछु। एउटा ज्याकेट हो यो, त्यो व्यक्तिले प्रयोग गरेको, जसमा टिओबी लेखेको छ, टिबेटियन ओरिजिनल ब्लड भनेर लेखेको छ। यसको सँगै साइडमा ड्रागनको एउटा चित्र छ। यो लोगोको डिजाइनर तेन्जिङ दावा लामा आफै हुन् भनेर भन्छन्। र अर्को टी सर्ट देख्नु भएको छ यहाँ, त्यो कालो टी सर्ट, त्यो कालो टी सर्टमा टिओबी लेखिएको छ। हाफ दुवैतर्फ ड्रागन देखिन्छ, माथिपट्टि हाकिम भनेर लेखिएको छ। त्यो ड्रागनको चित्रको अर्थ धेरै ठाउँबाट विश्लेषण गर्दाखेरि ड्रागनको चित्रले योद्धा अथवा वारियर भन्ने चिजलाई इङ्गित गर्दो रहेछ। हाकिम भन्ने चाहिँ एउटा व्यक्तिको नाम हो, त्यो व्यक्तिको नाम चाहिँ सुरेन्द्र गुरुङ हो। त्यसबाट प्रभावित गरेर त्यो बाइकर्स समूहले यो टी सर्टहरू लगाएर बाइक राइडिङमा गएको देखिन्छ। मोटरसाइकल चलाउने व्यक्तिहरूले त्यो समूहलाई चिनाउनको लागि त्यो लोगो अङ्कित टी सर्ट, तलको कालो लोगो अङ्कित टी सर्ट प्रयोग गरेका छन्। त्यसमा देखिने ड्रागनहरू, ड्रागनले योद्धालाई चिनाउँदो रहेछ भनेपछि त्यतापट्टिको जुन माथिपट्टिको फुल हो, त्यो फुलले शान्तिप्रिय भन्ने अर्थ राख्छ। हाकिम भन्ने शब्द शासक भन्ने चिनाउँदो रहेछ। यो बाहेक अरू कुनै पनि यो लोगोको कुनै तात्विक अर्थ हामीले फेला पार्न सकेनौँ। त्यसमा संरचनात्मक विवरण, उहाँहरूले त्यो बाइकर्स ग्रुपको फाउन्डर भन्नुभएको छ आफूलाई तेन्जिङ लामाले। त्यसपछि रोड क्याप्टेन, त्यो मोटर बाइकर्सहरूको road captain, vice president, ride management, financial management, secretary र टेल गनर भनेर उहाँहरूले त्यसको संरचना राख्नु भएको छ। यसको जम्माजम्मी 57 जना मोटरसाइकल चढ्ने विभिन्न व्यक्तिहरूले मिलेर तेन्जिङ दावाले त्यो ग्रुप बनाएको देखिन्छ। हाल त्यो बाइकर्सको ग्रुपमा सक्रिय 25 जना छन्। भदौ 23 को प्रदर्शनमा सहभागीहरू 31 जना भएको खुलेको छ। सहभागी मोटरसाइकलहरू उक्त दिनमा 20 जना देखेको छ र त्यसमा संलग्न व्यक्तिहरू अधिकांश व्यक्तिहरू विद्यार्थी पृष्ठभूमिको यङ्स्टरहरू 16-17 देखि 18, 19, 20 वर्षसम्मका रहेको देखिन्छ। टिओबी टिबेटियन ओरिजिनल ब्लड लेखिएको ज्याकेट तेन्जिङ दावा लामासँग मात्रै छ। त्यो 5वटा हामीले फेला पारेका छौँ। र टिओबी हाकिम लेखिएका टी-सर्ट भएका व्यक्तिहरू त्यो मोटरसाइकल राइडमा जाने जुन कालो रङको टी-सर्ट भएको व्यक्तिहरू 13-14 जना व्यक्तिहरू हुनुहुन्छ। यसको त्यो एउटा ग्रुप च्याट मार्फत कुराकानी हुन्छ, त्यो मिटिङको बारेमा, अरू चाहिँ कोअर्डिनेसनको बारेमा टिओबी मेम्बर्सहरू र T.O.B MC नामको वाट्सएप ग्रुप पनि आवश्यकता अनुसार फोन नम्बरहरू उपलब्ध गराउने गरेर यहाँ कोअर्डिनेसन भएको देखिन्छ। चाबेलस्थित लेभिज गार्डन रेस्टुरेन्ट र गोपीकृष्ण हल अगाडि रहेको चिया बस्ती नामको चिया पसलमा मुख्य भेटघाट यो बाइकर्स ग्रुपले गर्ने गरेको हामीले पाएका छौँ। र भाद्र 23 र 24 को जुन प्रदर्शन थियो त्यो प्रदर्शनमा सहभागी भएका, त्यो आन्दोलनमा सहभागी भएको अवस्थालाई हेर्दाखेरि हामीले एक दिन अगाडिदेखिको हेर्छौँ। 22मा त्यो इन्स्टाग्राम ग्रुप मार्फत 23 गते भनेको सेप्टेम्बर 8 को प्रदर्शनमा सहभागी हुने सम्बन्धमा the original brothers नामक इन्स्टाग्राम ग्रुपमा सोनाम शेर्पाले एउटा पोस्ट गर्छन्, मुख्य व्यक्तिले पोस्ट गर्छन् र पोस्ट गरेर त्यो पोस्ट गरेको विवरण यहीँ छ। हामी T.O.B त्यसमा पार्टिसिपेट हुन्छौँ भनेर त्यसमा एउटा जानकारी गराइएको हुन्छ। गोपीकृष्ण हल नजिक रहेको चिया बस्तीमा भाद्र 23 गते बिहान भेला हुने चाहिँ सल्लाह भएको छ। र मोटरसाइकल राइडरहरू अघि नै हामीले भनेका त्यहाँ देखाइएका व्यक्तिहरू राइडरहरूले कार्यक्रममा सहभागी हुन जाने इच्छा राखेपछि उक्त सन्देश प्रवाह गरेको र बाहिरी मानिसहरू त्योभन्दा त्यो मोटरसाइकलको राइडमा त्यो 1.5 वर्षदेखि लागेका व्यक्तिहरू बाहेक अरू कसैलाई प्रदर्शन हुनको लागि त्यहाँबाट आह्वान गरेको, सम्पर्क गरेको देखिँदैन। भाद्र 23 गते बिहान तोकिएको ठाउँमा 11 बजे गोपीकृष्ण हल नजिक चिया पसल चिया बस्तीमा भेटघाट हुन्छ, भेला हुन्छ। टिओबीको तर्फबाट त्यो 20वटा बाइकहरू त्यो दिनमा संलग्न भएको देखिन्छ। 11:30 बजेतर्फ को समय आसपासमा बानेश्वरबाट बिजुली बजारतर्फ जाने क्रममा अरू मोटरसाइकलहरू पनि त्यसमा र्यालीमा जोडिन आएको अवस्था देखिन्छ। 12 बजेको समयमा बानेश्वर स्थित बिजुली बजारमा पुलमा पुगेर बाइक जति बेला हामीले एउटा भिडियो देखेका छौँ, बाइक पड्काएको, नारा जुलुस गरेको, भिडलाई उत्तेजित गरेको, त्यही बेलामा तेन्जिङले त्यो मोटरसाइकलमाथि उभिएर पछाडि ब्याक साइडबाट टिओबी लेखेको, the original blood लेखेको जुन ज्याकेट छ, हाफ ज्याकेट, त्यो लगाएर मलाई मेरो देश, मलाई मेरो देश, मलाई फिर्ता चाहियो, मेरो देश मेरो शान भन्ने जस्ता शब्दहरू र केही अश्लील कुराहरू त्यहाँ बोलेको भिडियोको ठाउँ भनेको बिजुली बजारको पुल नजिक रहेको त्यो यकिन भएको छ। सोही क्रममा उनीहरू संसद भवनको बानेश्वर नजिक रहेको आकाशे पुलसम्म पुग्छन्। आकाशे पुलबाट दुई फन्का लगाएर फर्केर उनीहरू प्रदर्शनकारीहरूबाट त्यो तेन्जिङको टाउकोमा एउटा ढुङ्गा लागिसकेपछि 2 बजेको आसपासमा मेडिकल पसलमा गएर मेडिकल किट किनेर चिया बस्तीमा गएर आफैले सामान्य उपचार गरेर आफ्नो आफ्नो घर फर्केको देखिन्छ। र 24 गते सबै आफ्नो आफ्नो घरमा बसेको देखिन्छ। बेलुका 1900 बजेतर्फ यो तेन्जिङको साथी सरिका बस्नेतले फोन गरेर ग्लोबल कलेज, भोलिपल्ट ग्लोबल कलेज भनेको यो पुरानो बानेश्वरमा त्यहाँ 40-50वटा ग्यासको सिलिन्डर छ, माथि तल आगो लागेको छ भन्ने कुरा त्यो जानकारी भएर यो तेन्जिङले आर्मीको हेल्पलाइनमा त्यो सूचना प्रवाह गरेको भन्ने हामीलाई बताएका छन्। तेन्जिङ दावा लामा बाहेक सबै सदस्यहरू नेपाली मूलका हुन्, टिबेटियन मूलका कोही पनि देखिँदैनन्। टी-सर्टहरू 700देखि 1000सम्ममा बिक्री गर्ने गरेको देखिन्छ। कालो रङको यस्तो टी-सर्टहरू 30वटा जति आफ्नो सदस्यहरूलाई बिक्री गरेको र अन्य रङको टी-सर्टहरू 50वटा जति बिक्री गरेको पाइएको छ। ज्याकेटहरू 10देखि 15वटा 2500मा खरिद गरेर 3000मा बिक्री गरेको, आफूले राखेको, बनाउन दिएको भन्ने छ। हाकिम भन्ने जुन यहाँ शब्द छ, हाकिम भन्ने चिनिने सुरेन्द्र गुरुङले टिओबी ग्रुपको अब रोल मोडल रहेको उनले पनि बताउँछन् र त्यहाँ भएका टिओबी ग्रुपका बाइकर्सहरूले पनि हाम्रो रोल मोडल हो भनेर भनेको अवस्था छ। र उनको अनुमति लिएर लोगोको माथि हाकिम लेखेको र त्यो लेखे बापत हाकिमलाई कुनै रकमहरू दिएको देखिँदैन। त्यो आफ्नो सेलिब्रेटी जुन स्टारडम जस्तो उनले त्यसमार्फत बाइकर्सहरूलाई देखाउन खोजेको बुझिन्छ।
उनीहरू 6-6 महिना जस्तोमा उपत्यका बाहिरको लामो दूरीको मोटरसाइकलको यात्रा गर्ने देखिन्छ। उपत्यकाभित्र हकमा शनिबारको दिनमा मोटरसाइकलको यात्रा गर्ने देखिन्छ। हालसम्म मुस्ताङ, अपर मुस्ताङ, पोखरा गरेर 9 पटकसम्म यो अवधिमा उहाँहरूको ट्राभल राइड भएको देखिन्छ र काठमाडौँभित्र उपत्यकामा सुन्दरी जल, तारेभिर, गोकर्ण एरियातिर बढी जाने गरेको देखिएको छ। यो तेन्जिङ लामा, सबैलाई तेन्जिङ लामा तेन्जिङ लामा भन्ने कुराहरू आइराखेको छ। म केही स्पष्ट गर्छु। तेन्जिङ लामाको बाजे भनेर तासी राप्तेन देखिनुहुन्छ। उहाँको सानोमा 1.5 वर्षदेखि पालन पोषण गर्ने कुङ्गा डोल्मा शेर्पा भन्ने देखिनुहुन्छ र तेन्जिङ लामा भयो। अहिलेसम्म तेन्जिङ लामाको नागरिकता प्रमाणपत्रहरू यहीँबाट जारी भएको देखिन्छ। राहदानी पनि 2022 सालमा जारी भएको देखिन्छ, जसमा आमाको नाम माया लामा, बाबुको नाम कृष्णबहादुर लामा, वतन काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 भन्ने देखिन्छ। उनले पेसाले आर्टिस्ट, ट्याटु आर्टिस्ट भएको देखिन्छ र प्रारम्भमा एसएलसी पास गरेको भनेका छन् र उनले पढेको स्कुलमा गएर बुझ्दाखेरि आफ्नो विद्यालयमा त्यो विद्यार्थीको रेकर्ड पनि फेला पर्दैन। हामीले 2082 साल 6 महिना 26 गते पक्राउ गरेर उनको इन्भेस्टिगेसन गरेका छौँ र जम्मा जम्मी 3वटा कसुरमा हामीले मुद्दाको अनुसन्धान गरेको अवस्था छ। एउटा जिल्ला प्रशासन कार्यालयमा दायर गरेका छौँ यो अभद्र व्यवहार गर्न नहुने कसुर, त्यसमा 7500 धरौटी बुझाउने माग भएकोमा सो रकम दाखिला भएको छ। अर्को लिखत सम्बन्धी कसुर, नागरिकता सम्बन्धी कसुर र राहदानी सम्बन्धी कसुरमा हामीले अहिले इन्भेस्टिगेसन चलिराखेका छ र तेस्रो लागु औषध गाँजा पनि बरामद भएको छ र त्यसमा पनि यो कसुर पनि अनुसन्धानको क्रममा रहेको छ। अरू सबै त्यो टिओसीसित रिलेटेड अहिले हामीले प्रदर्शनमा संलग्न भएका मान्छेहरू यकिन गरेर मोटरसाइकलहरू नियन्त्रणमा लिएर राखेका छौँ। 14वटा मोटरसाइकलहरू, 13वटा बुलेट मोटरसाइकल छ रोयल इनफिल्ड, एउटा चाहिँ पल्सर छ र 26जना मान्छेहरूसँग हामी हाम्रो निरन्तर सम्पर्कमा हुनुहुन्छ। त्यो जुन दिनमा गएका विद्यार्थी मैले अघि भनेर देखाएका व्यक्तिहरू, तेन्जिङको सबै नजिकको मान्छेहरूको आर्थिक पक्ष हेर्दाखेरि 7सम्म चाहिँ खाने बस्ने खाने खर्च कुङ्गा डोल्माले बेहोर्ने गरेको देखिन्छ। त्यो एउटा 2017मा टिओबी ट्याटु हाउस खोलिएको छ, त्यसमा पनि उहाँले नै पैसा दिएको देखिन्छ र पछिल्लो 3 वर्षदेखि घर बहाल पनि कुङ्गा डोल्माबाट बेहोरिएको छ। बाबुआमाको पहिचान अहिलेसम्म कहीँ कतैबाट खुल्न सकेको अवस्था छैन। त्यो कुङ्गा डोल्माले आफू त्यो तेन्जिङको फुपू दिदी नाता पर्छु भन्नुभएको छ, 1.5 वर्षदेखि पालेको भन्नुभएको छ र निजको हजुरबाबासँग हुर्केको भन्नुहुन्छ र कोभिडको दोस्रो लहरमा निजको हजुरबाबाको मृत्यु भएको भन्ने उहाँ बताउँछन्। त्यहाँ सबैले एउटा भिडियो पनि भाइरल भएको थियो। त्यो भिडियो भाइरल भएको कुराको पनि यहाँहरू समक्ष राख्न चाहन्छु म। त्यो टिबेटियन ओरिजिनल ब्लड लेखिएको टी सर्ट लगाएर पेस्तोल देखाएर पछाडि राखेर मोटरसाइकलमा राखेको पुरानो भिडियो रहेको खुलेको छ। त्यो इन्सिडेन्टभन्दा लगभग 6 महिना अगाडि म्युजिक भिडियो बनाउने क्रममा त्यही बानेश्वरको पुलमाथिको हो त्यो भिडियो। अहिलेसम्मको तथ्यहरूले यही कुरा पुष्टि गर्छ। भिडियोमा देखिएको एउटा सानो हतियार छ, पेस्तोल जस्तो, त्यो हतियार घातक हतियार नभएको पुष्टि भएको छ। अहिलेसम्मको हाम्रो विश्लेषणले त्यो घातक हतियार होइन र त्यो केएल टावरमा रहेको the toy store enterprises भन्ने छ, जुन the toy store इन्टरप्राइजेसबाट किनेको भनेर त्यो व्यक्तिले हामीलाई बताएका छन् र त्यो इन्टरप्राइजेसको हामीले बुझ्दा त्यो इन्टरप्राइजेस कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको र खेल तथा मनोरञ्जन सामग्रीको खुद्रा पसलको रूपमा दर्ता भएको छ। अहिले त्यहीबाट लिएको भन्ने देखिन्छ। त्यो बिजुली बजारमा गएर जति बेलामा तिनले त्यो भिडियो भाद्र 23 गतेको भाइरल हुन्छ, त्यसको भोलिपल्टबाट त्यो पेस्तोल सहितको भिडियो पनि त्यही त्यही बिजुली बजारकै त्यही सिग्नेचर पुल भन्नेमा खिचिएको कारणले गर्दा सँगसँगै त्यो दुईटा भिडियोहरू भाइरल भएको अवस्था, पुनः भाइरल भएको अवस्था चाहिन्छ। र भदौ 23 गतेको दिनमा अहिलेसम्म ती व्यक्तिले त्यो हतियार त्यहाँ बोकेर गएको भन्ने हामीले पुष्टि गर्न सकेका छैनौँ। र मलाई मेरो देश फिर्ता चाहियो, मेरो देश मेरो शान भन्ने सन्दर्भमा अनुसन्धान गर्दाखेरि तेन्जिङले आफू आधा टिबेटियन भएको कुरा हामीलाई पनि भनेका छन्, विभिन्न इन्टरभ्यूमा पनि भनेका छन्, विभिन्न फुटेजहरूमा पनि त्यो प्रष्ट बोलेको देखिन्छ। त्यो कुरा उनलाई सानैदेखि महसुस गरेको कुरा र त्यही कुराको कारणले गर्दाखेरि म भ्रष्टाचार विरुद्धको आन्दोलन भन्ने सुनेपछि गएको हो र मैले त्यो त्यहाँ गएर त्यो बोल्नु, त्यो भड्काउनु मैले गल्ती गरेको भन्ने कुरा हामीसित बताएका छन्। अब त्यसमा सुरेन्द्र गुरुङ भन्ने जुन हाकिम टी सर्ट देखेपछि हामीले त्यस रिलेटेड पनि केही बुझेका छौँ। सुरेन्द्र गुरुङ हाकिम पेसाले ऱ्यापर भएको तनहुँको व्यक्ति, त्यो र ब्राज ANTF भन्ने त्यो ऱ्याप ब्याटल कार्यक्रमहरूमा जजको पनि भूमिका निभाएको देखिन्छ। पहिलोपटक यो तेन्जिङसँग आजभन्दा 1.5 वर्ष जति अगाडि त्यो कल्चरल कुनै प्रोग्रामको म्युजिक प्रोग्रामको बेलामा ANTF ब्याटलको सेटमा ठमेलमा भेट भएको कुरा बुझिन्छ। र हाकिम गुरुङले अहिले हाकिम इन्टरनेसनल प्राइभेट लिमिटेड नामको साङ्गीतिक कम्पनी सञ्चालन गरेको देखिन्छ। तेन्जिङले टिओबी नामको बाइकर्स ग्रुपमा आबद्ध रहेको कुरा म्युजिक भिडियोको बेलामा चिसो चिसो एउटा सुटिङ पनि भएको रहेछ। त्यसमा जानकारीमा आएपछि टिओबीको अर्थ टिबेटियन ओरिजिनल ब्लड हो भनी तेन्जिङले बताएकोमा त्यो बेलामा हाकिमले असहमति, यस्तो टिओबीको अर्थ त्यो राख्ने होइन, ओरिजिनल ब्रदर्स राख्न सुझाव दिएको र प्रमोसन र लोकप्रियताको लागि टी सर्टमा हाकिम नाम राख्ने अनुमति दिएको। अर्को एउटा भिडियो पनि भाइरल भएको थियो, आशीर्वाद दिएर पठाएको भन्ने, त्यसको पनि हामीले आधिकारिकता हेर्ने प्रयास गरेका छौँ। र त्यो भिडियोमा यङ्स्टरहरूलाई कुलतमा नहिँड्नको लागि त्यो तेन्जिङलाई निजको समूहलाई हौसला सुझाव दिने कारणले मलाई रोल मोडल मानेको कारणले गर्दाखेरि मैले त्यो गरेको हुँ भनेर दुवै पक्षले हामीलाई बताएको छ। र यो इस्युमा हाकिमको गतिविधिहरू शङ्कास्पद देखिँदैनन्।